आज मिति 2082 साल कार्तिकको 24 गते सोमबार। आजको पञ्चाङ्ग खण्ड लिएर सदाझैँ यहाँहरूबीच म उपस्थित भएको छु। मयूर टेलिभिजनका माध्यमबाट आजको पञ्चाङ्ग कार्यक्रम श्रवण गरेर बस्नुहुने सबैलाई स्वागत छ। त्यसैगरी हामीलाई सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस् र सबैलाई शुभ बिहानी भन्दै आउनुहोस्। हामीले भगवान गणपति महाराजलाई स्मरण गरिरहेका छौँ। यो महिना हामीले गणेशजीको वन्दना गाउनेछौँ र दिनको सुरुवात गर्नेछौँ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नु भएको कार्यहरू आज बनुन्, यही भगवानसँग प्रार्थना गर्दै आउनुहोस्। हामीले भगवान उनै रिद्धि र सिद्धिका मालिक भगवान गणेशजीलाई सम्झँदै आजको दिनको पञ्चाङ्ग खण्ड श्रवण गर्दै आजको दिनको सुरुवात हामी गर्नेछौँ। सबैजनाले उनै भगवान गणेशजीलाई सम्झनुहोला। ॐ वक्रतुण्ड महाकायं सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अब हामी सुन्नेछौँ आजको पञ्चाङ्ग खण्ड। मात्र पञ्चाङ्ग खण्ड श्रवण गर्नाले विशेष पुण्यहरू मिल्दछन्। दिन सुरु गर्दाखेरि हामीले पञ्चाङ्ग खण्ड श्रवण गर्दै दिनको सुरुवात गर्यौँ भने हाम्रो दिन सुखमय, आनन्दमय व्यतीत हुनेछ। त्यो भएर आउनुहोस्, अब हामी पञ्चाङ्ग खण्ड श्रवण गर्दै अब हामीले आजको दिनको सुरुवात गर्नेछौँ। आज मिति रहेको छ 2082 साल कार्तिकको 24 गते, इस्वी सन् 2025 नोभेम्बर 10 तारिक। आज शक सम्वत 1947 चलिरहेको छ भने नेपाल सम्वत 1146 कछ लागा चलिरहेको छ। त्यसैगरी आज हामीले विशेष सिद्धार्थी नाम गरेको संवत्सर यो वर्षभरि नै रहनेछ। जस अन्तर्गत आज पनि सिद्धार्थी नाम गरेको संवत्सर भगवान सूर्यनारायण दक्षिणायनमा गोचर गर्दै हुनुहुन्छ भने शरद ऋतु आज प्राप्त भएको छ। त्यसैगरी आज बारका मालिक देव बन्नुभएको छ भगवान चन्द्रमा। चन्द्रमा भन्ने बित्तिकै भगवान शिवजीको अत्यन्तै प्रिय, यानि कि सोमबार चन्द्रमाको दिन र शिवजीको दिन। आजको दिन यहाँहरूले भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै भगवान चन्द्रमाको दर्शन गर्दै यहाँहरूले दिनको सुरुवात गर्नुभयो भने यहाँहरूको दिन सुखमय, आनन्दमय आज व्यतीत हुनेछ। सोमबार आज रहेको छ। मार्ग कृष्ण पक्षको पञ्चमी तिथि आज रहेको छ भने पुनर्वसु नाम गरेको नक्षत्र, साध्य नाम गरेको योग, त्यसैगरी तैतिल नाम गरेको करण आज रहेको छ भने आनन्दादि योग अन्तर्गत चाहिँ आज धुम्र नाम गरेको योग रहेको छ। त्यसैगरी मिथुन राशिमा नै आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। तुला राशिमा सूर्य, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। आउनुहोस्, अब हामी सुन्नेछौँ आजको दिनको सबैभन्दा राम्रो समय र आजको दिनको सबैभन्दा नराम्रो, अत्यन्तै नराम्रो समय। आज रहनेछ 6:20 7:42 आज अमृत समय रहनेछ। अत्यन्तै राम्रो समय आज प्राप्त भएको छ। त्यसैगरी 7:42 9:04 काल समय रहनेछ, यानि कि सबैभन्दा नकारात्मक समय आज रहनेछ त्यस समयमा। त्यसैगरी 9:04 10:25 शुभ समय रहनेछ। शुभ, लाभ र अमृत यी समयहरू राम्रो रहनेछन्, जसमध्ये पनि अमृत समय बहुत राम्रो रहनेछ र अन्य समयहरू नराम्रो रहनेछ। रोग, उद्वेग, चर समयहरू नराम्रो रहनेछ भने काल समय त्यसमध्ये पनि सबैभन्दा नराम्रो रहनेछ। त्यसैगरी 10:25 11:47 रोग समय, 11:47 13:09 उद्वेग समय, त्यसैगरी 13:09 14:30 पुनः चर समय, 14:30 15:52 लाभ समय र 15:52 17:14 अमृत समय रहनेछ। यानि कि आजको दिनको सबैभन्दा राम्रो समय 6:20 7:42 प्रातःकालमा, त्यसैगरी सायंकालमा 15:52 17:14 अमृत समय रहनेछ। त्यसैगरी आजको दिनको लागि सबैभन्दा नराम्रो समय रहनेछ 7:42 9:04 समय भने आजको दिनको सबैभन्दा नकारात्मक सबैभन्दा नराम्रो समय प्राप्त भएको देख्न सकिन्छ। पक्कै पनि यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, जोडिनुहोला। यहाँहरू सबैको आजको दिन सुखमय होस्, व्यतीत होस्, यही भगवानसँग पनि म प्रार्थना गर्छु, कामना गर्छु। र यहाँहरूले दैनिक रूपमा पञ्चाङ्ग मात्र श्रवण गर्नुभयो भने पनि हामी हिन्दू धर्मावलम्बीहरूले श्रवण गर्नै पर्ने, हामीले जान्नै पर्ने आज कुन तिथि चल्दैछ, कुन नक्षत्र चल्दैछ, कुन योग चल्दैछ र आज कुन संवत्सर रहेको छ, भगवान सूर्यनारायण कता हुनुहुन्छ, यी सारा कुराहरू हामीले जान्नुपर्छ बिहान प्रातःकालमा। यति जानेर हामीले दिनको सुरु गर्यौँ भने हामी हिन्दू धर्मावलम्बी भएको नाताले हामीले विशेष हुनेछ र हाम्रो दिन पनि अत्यन्तै सुखमय व्यतीत हुनेछ। हामीले मङ्गलाचरण अन्तर्गत भगवान गणपति महाराजलाई स्मरण गरिरहेका छौँ भन्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर यहाँहरू बीच उपस्थित हुने बाचाको साथमा म ज्योतिषी पण्डित जीवन नेउपाने यहाँहरू सबैबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। शुभ बिहानी। हरे कृष्ण। जय शम्भो। हर हर महादेव।